ख का साथीहरूलाई आफ्नो उत्कृष्ट नृत्यको लागि धन्यवाद। आदरणीय अभिभावकज्यूहरूमा हाम्रो सादर नमस्कार। हाम्रो नेपाली पाठ्य पुस्तकमा आधारित स्वरोजगारको महत्त्व पाठलाई नाट्य रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दृश्य 1। घरबाट आराध्या र सेसेला फलफुल किन्न हिँडेका छन्। सधैँ झैँ फलफुल बेच्ने व्यापारी आज पनि सडकमा कराई कराई व्यापार गर्दैछन्।
फलफुल लिनुहोस्, फलफुल, ताजा ताजा फलफुल, 1 किलो स्याउको 350, 1 किलो आँपको 100 रुपियाँ, लिचीको 350, फलफुल लिनुहोस्, फलफुल।
ए दाइ, पख्नु पख्नु।
हजुर, तपाईँलाई के चाहियो?
ओहो, फलफुल त ताजा रहेछ। स्याउ कसरी? आँप र खरबुजा कसरी दाइ?
स्याउ राम्रो छ, आँप र झन् ताजा, लिची त झन् एकदम गुलियो। भन्नुहोस् हजुर, के के चाहिन्छ?
मलाई मिलाएर दिनु है, पछि स्याउ र लिची अमिलो पर्यो भने 2 किलो सित्तैमा लग्छु।
हुँदैन हजुर, बरु हजुर एउटा चाखेर लग्नु न।
मलाई सबै गरेर 1-1 किलो दिनु न। अनि दाइ, तपाईँ कहाँदेखि आउनुभएको? कतिको आम्दानी हुन्छ? बेलुकासम्म सबै बिक्री हुन्छ?
के भन्नु हजुर, कोठा भाडामा लिएर फलफुल बेच्ने हामी जस्तो सानो व्यापारीलाई गाह्रो छ नि। सिजनमा अलिकति व्यापार हुन्छ, तर धेरै त कुहिएरै जान्छ।
दाइ, तपाईँ त खानाको सट्टा फलफुलै खानुहुन्छ होला है?
कहाँ खानु, यस्तो महँगो छ।
अनि दाइ, तपाईँले बाँकी रहेका फलफुल शीत भण्डारमा राख्नुहुन्न?
हामी जस्तो सानो व्यापारीले शीत भण्डारमा राख्न सक्दैनौँ नि। शीत भण्डार नि टाढा छ, हल्ले भने जस्तो सजिलो छैन नि।
ए, गाह्रो छ है। दाइ, कति पैसा भयो?
1200 दिनु न। यत्रो ठुलो नोटको खुद्रा त मसँग छैन नि, तपाईँसँग छ कि?
छैन।
अब के गर्ने त दाइ?
तपाईँसँग मोबाइल ब्याङ्किङ छ भने क्युआर गर्नु मिल्थ्यो कि?
ए, छ छ। हेर्नु त दाइ, पैसा आयो।
पक्नु है। अँ, आयो आयो।
तपाईँसँग नयाँ टेक्नोलोजी पनि रहेछ, हेरेर खुसी लाग्यो।
धन्यवाद।
मलाई त आँप असाध्यै मनपर्छ।
फलफुल लिनुहोस्, फलफुल, ताजा ताजा फलफुल।
मलाई लिची। दृश्य 2, फुल पसल। विद्यालयको 20औं वार्षिक उत्सवमा पूर्व विद्यार्थीहरूको बिक्री लिएर प्रिन्सिपललाई भेट्ने योजना बनाए।
दिदी, एउटा पिङ्क रोजको बुके दिनु न।
उता हेर्नुहोस् न, फरक बुके छ नि।
हस्। दिदी, एउटा पिङ्क रोजको बुके दिनु न।
लिनुहोस् हजुरको बुके। हजुरले आफ्नो गर्लफ्रेन्डको लागि लिनुभएको हो?
होइन, सबै पिङ्क रोजको बुकेहरू गर्लफ्रेन्डलाई मात्रै दिइदिँदैन, आमालाई पनि दिन सकिन्छ नि, होइन? एउटा त हजुर नै राख्नु।
त्यो केटा कस्तो स्मार्ट है।
है।
आज हाम्रो विद्यालयको 20औं वर्षको कार्यक्रममा अब खाली हात त के जानु, एउटा फुल पसलबाट बुके किनेर जाउँ न त।
तर एउटा फुल पसल कहाँ छ?
उता पर एउटा फुल पसल छ त, एकचोटि गएर हेरौँ न त।
आउनुहोस् आउनुहोस्, नमस्कार अनि स्वागत छ। के सेवा गर्न सक्छु?
नमस्कार हजुर, नमस्कार। हजुरको पसलमा धेरै भिड पो त हुँदो रहेछ नि।
यतिको भिड त व्यापारमा हुनै पर्यो नि। भन्नुहोस् न, के दिन सक्छु?
मलाई एउटा ल्याभेन्डरको बासना क्यान्डल दिनुहोस् न।
अनि बुकेमा कुन कुन फुल पाउला, एकचोटि हेरौँ न त।
यता हेर्नुहोस् न, अनेकौँ थरीका बुकेहरू छन् नि। ल्याभेन्डर छ, रोज छ, अनेकौँ थरीका छ। भन्नुहोस् न, म के दिन सक्छु?
मलाई पिङ्क रोज र रातो रोजको बुके बनाइदिनु न त।
आजकल त गमला दिने पनि ट्रेन्डमा छ। आउटडोरको भए पनि इन्डोरमा सानसानो गमला राख्न मिल्छ नि।
अनि यस्तो गमलाले चाहिँ के फाइदा गर्छ त?
यस्तो गमलाको धेरै फाइदा हुन्छ नि। देख्दाखेरि पनि राम्रो, हावालाई सफा सुन्दर पार्ने र सकारात्मक भावना व्यक्त गर्छ।
हामीले यो शिवा म्यामलाई लगिदियो भने धेरै यादगार पनि हुन्छ होला है। त्यसो भए यो पनि प्याक गरिदिउँ न त। अनि यस्तो क्यान्डलको चाहिँ के फाइदा हुन्छ त?
दिनभरि काममा बसेको थकान यो क्यान्डलको मगमग बास्नाले सधैँ हराउँछ।
ए, आजकल यस्तो फुल पसलको व्यापार पनि राम्ररी चल्दो रहेछ। अनि यो सबै फुलहरू नेपालमा उत्पादन हुन्छ कि विदेशबाट ल्याउने हो?
कहाँ नेपालमा आउनु नि, सबै।
माग अनुसार नआएर धेरै दुःख पाइन्छ।
ए, अनि समयमा आइपुग्छ त?
कहिलेकाहीँ त महिनै लाग्छ नि। हजुरको 2200 भयो।
2200? अनलाइन पेमेन्ट गर्दा हुन्छ?
झनै राम्रो नि।
हेर्नुहोस् त, आयो।
आयो हजुर।